वार्ड अध्यक्ष लगायत सम्पूर्ण कार्यपालिका सदस्यहरूलाई, समुदाय, पत्रकार साथीहरू, सुरक्षा निकायका साथीहरू, महिला दिदीबहिनी तथा कर्मचारी साथीहरूमा मेरो तर्फ चाहिँ जुन यहाँका जनताले यो नगर चलाउन जुन हामीहरूलाई अभिभारा दिएको थियो, त्यो अभिभारा यो हाम्रो विगतको आजसम्म चाहिँ चार म सम्पूर्ण र त्यसमा पनि म एउटा चाहिँ पूर्ण रूपले चाहिँ एउटा युवामा पनि सबभन्दा चाहिँ सानो उमेर भएको हैसियतले पनि उहाँको चाहिँ भिजन कस्तो हुन सक्छ, उहाँको सोच किन कस्तो हुन सक्छ, यो नगरपालिकाको बारेमा उहाँले चाहिँ कस्तो कस्तो चाहिँ आफ्नो योजनाहरू चाहिँ राख्न सक्छ, किनभने त्यतिखेर चाहिँ मेरो अनुभवको कुरा चाहिँ उहाँहरूको मनमा चाहिँ लागेको होला अथवा विभिन्न चाहिँ ठाउँका मान्छेहरूलाई त्यस्तो चाहिँ आभास भएको होला। त्यसलाई आत्मसात गर्दै मैले सम्पूर्ण जनप्रतिनिधिहरूलाई आजसम्म मैले चाहिँ एउटा अभिभावकको रूपमा जुन अभिभावकीय चाहिँ भूमिका छ, त्यो कुरा केले प्रश्न हुन्छ भने हाम्रो चाहिँ नगरसभा हेर्नुहोस्, हामीहरूले समय समयमा ठिक टाइममा हामीहरूले चाहिँ सम्पूर्ण जुन हाम्रो नगर समितिका प्रतिनिधिहरू छन् त्यो सबैलाई एकसाथ लिँदै सर्वसहमतिबाट चाहिँ आठौँ नगरसभा चाहिँ गर्न मैले सफल बने। हजुरहरूले चाहिँ सोच्दै भएको होला कि चारवटा नगरसभा भयो, चारवटै हुन्छ, तर वर्षमा चाहिँ दुईटा नगरसभा चाहिँ हुनुपर्नेमा हामीहरूले वर्षमै दुईटा नगरसभा गरेर चाहिँ सर्वसहमतिले त्यो कुरा चाहिँ मैले गरेँ। त्यो नगरसभाले पनि पुष्टि के हुन्छ भने हामीहरूले चाहिँ जुन नगरपालिका जुन चलाउने क्रियाकलाप छ त्यस फङ्सनिङमा हामी कतै न कतै चाहिँ हामीहरू अग्रसर छौँ। त्यसमा पनि हाम्रो विभिन्न पार्टीबाट निर्वाचित जुन जनप्रतिनिधिहरू छ उहाँलाई साथसाथै लिएर उहाँको जुन अभिभावकको जुन भूमिका छ त्यो अभिभावकको भूमिकामा कतै न कतै आजसम्मको समयमा पनि मसँग चाहिँ काँधमा काँध मिलाएर उहाँहरू चाहिँ हिँड्नु भएको छ। प्रश्न उठ्छ। म के भन्न चाहन्छु भने अहिले तपाईँहरू चाहिँ सुन्नु भएको होला, 753 पालिकाको चाहिँ जुन अहिले एउटा महालेखा परीक्षणको कुरा आउँछ, काम गराइको एउटा चाहिँ जुन टेस्टिङ हुन्छ, त्यसमा पनि तपाईँहरूलाई थाहै होला, अवगतै होला, औरही नगरपालिका चाहिँ 1 नम्बरमा छ, 2 नम्बरमा होइन, 1 नम्बरमा छ। त्यस कारणले पनि यो चाहिँ बुझ्नुपर्ने कुरा हो कि यहाँको चाहिँ जुन दैनिक क्रियाकलाप छ त्यो पनि कतिको पारदर्शी, कतिको चाहिँ फेयर छ भन्ने कुरा रह्यो। कुरा जुन चाहिँ तपाईँको 7% हजुरको जुन बेरुजु छ त्यो पनि बेरुजु कस्तो बेरुजु हो त्यो पनि बुझ्ने कुरा हो। त्यो 7% बेरुजु भनेको दारूको बेरुजु त होइन, त्यो भनेको मासुको बेरुजु त होइन, त्यो भनेको डिजल पेट्रोलको बेरुजु त होइन, त्यो पनि बुझ्ने कुरा हो। म त्यो कुरा सम्पूर्ण नगरवासीलाई भन्न चाहन्छु, तपाईँहरूले हेर्नुभयो होला कतिपय पालिकाको कुराहरू सुन्या छौ, हेरेका छौ, यति मासुमा छ, यति दारूमा छ, यति डिजलमा छ, यति के केमा छ। तर म त्यो मान्छेहरूलाई म भन्न चाहन्छु कि तपाईँहरू ठिक छ, अरू पालिकामा तपाईँले 50 लाखै हेरे होला, तर औरही नगरपालिकाको 50,000 5,000 हेराइदिनुहोस्, त्यति बेला चाहिँ मलाई चाहिँ औँला ठहराएर तपाईँहरू चाहिँ कुरा गर्न सक्नुहुन्छ। मैले चाहिँ यो कुरा किन मलाई भन्न बाध्य भयो भने कुनै पनि राम्रो कुरा गर्दा चाहिँ मान्छे पुरस्कृत हुन्छ, तर राजनीति कस्तो पेसा रहेछ भने जति राम्रो गर्यो त्यति चाहिँ विपक्षीलाई नराम्रो लाग्छ।
मैले चाहिँ त्यो कुरा मैले चाहिँ स्पष्ट गर्न यो खोजेको छु, किनभने यो कुरा जनताले जानिसकेको छ, बुझिसकेको छ। बुझाएको कुरा मलाई चाहिँ बुझाउनु के थियो र? तर केही कथित केही सीमित मान्छेहरूलाई चाहिँ हाम्रै नगरपालिकामा यो अपच भएको छ, उहाँलाई चाहिँ यो नराम्रो लागेको छ। म त्यस कारणले चाहिँ यो हाम्रो जुन चौथो अङ्ग हो, हाम्रो चाहिँ मिडियाको चाहिँ एउटा हाम्रो चाहिँ एउटा हेर्ने आँखा हो, त्यो मिडियाको आँखाबाट मैले चाहिँ उहाँहरूलाई चाहिँ यो कुरा बुझाउन खोजेको छु। यो कुरा चाहिँ मैले उहाँहरूलाई जानकारी गराउन खोजेको छु। कतिपय मान्छेलाई लागेको होला यो 4 वर्षमा आजसम्म औरही नगरपालिकामा कुनै पनि कुरा चाहिँ त्यस्तो भएन, आज किन आएर चाहिँ यो चुनावको बेलामा यस्तो कुरा चाहिँ उठ्यो? साँच्चीकै त्यहाँ केही कुरा रहेछ कि साँच्चीकै त्यहाँ चाहिँ कुनै कुरा चाहिँ खोज्न गएको छ अथवा चाहिँ कुनै यस्तो चाहिँ उहाँहरूलाई चाहिँ केही लागेको छ कि भनेर चाहिँ मलाई यो कुरा लागेर मैले चाहिँ यो कुरा चाहिँ आज हजुरहरूको सामु चाहिँ भन्न म बाध्य भएको छु। हजुरहरूलाई थाहा होला केही मान्छेहरूको समूहले आज यही नगरपालिकामा उहाँहरूले चाहिँ विभिन्न किसिमको कुराहरू उठायो, पटक पटक भ्रष्टाचारको कुरा गर्छ। म उहाँहरूलाई भन्छु के कुरामा भ्रष्टाचार भन्नु पर्यो नि, भ्रष्टाचारै भ्रष्टाचार भ्रष्टाचारै भन्दाले त हुँदैन। तपाईँले त हेराउनु पर्यो, त्यो शीर्षक भन्नु पर्यो, त्यो कुन ठाउँ छ त्यो भन्नु पर्यो। त्यसमा मैले छानबिन गर्न लगाएन भने त्यति बेला तपाईँ चाहिँ मेयरमाथि चाहिँ औँला उठाउन सक्नुहुन्छ। मैले चाहिँ उहाँहरूलाई चाहिँ पटक पटक आज यो 4 वर्षमा चाहिँ उहाँलाई चाहिँ आज हिसाब गर्न मन लाग्यो। योभन्दा पहिला उहाँलाई चाहिँ एकदमै चित्त बुझाएको थियो। योभन्दा अगाडि उहाँहरूले नै चाहिँ यो भन्दा राम्रो मेयर छैन भनेर मञ्चबाट चाहिँ विभिन्न मञ्चबाट भन्ने गरेका छ। त्यो कुराको पनि हामीहरूसँग भिजुअल छ। तर उहाँलाई के चित्त बुझेन भन्छ मान्छेले, उहाँहरूले चाहिँ पटक पटक भनेको छ कि राजनीति एउटा चाहिँ संस्कार दिएर राजनीतिक सहकार्य गरेर मेयरले चलाउनु पर्थ्यो। तर म भन्छु यहाँ जस्तो मैले चाहिँ राजनीतिक सहकार्य र संस्कार मैले कहीँ पनि मैले चाहिँ सुनेको पनि छैन, हेरेको पनि छैन। त्यतिसम्म मैले चाहिँ उहाँहरूलाई चाहिँ सम्मान गरेर सम्पूर्ण राजनीतिक दलको व्यक्तिलाई चाहिँ आत्मसात गरेर मैले चाहिँ हिँडेको छु। तर कतिपय मान्छेलाई तपाईँले चाहिँ व्यक्तिगतसम्म चाहिँ गाली गलोच जस्ता कुराहरू चाहिँ गरेको छ। म त्यस्ता मान्छेलाई म भन्न चाहन्छु, तपाईँको प्रत्युत्तर मैले चाहिँ त्यस्तो सानो प्रत्युत्तर दिएर मैले आफ्नो हाइट सानो गर्ने होइन। तपाईँलाई त्यसै गर्नमा राम्रो लाग्यो, राम्रो गर्नुभयो, तपाईँ तरक्की गर्नुहोस्। तपाईँ आफूलाई चाहिँ जमानतबाट पनि बचाएर चाहिँ अलिकता राम्रो राजनीतिक लग्नुहोस्। मेरो चाहिँ एउटा तपाईँलाई चाहिँ मेरो तर्फबाट चाहिँ एउटा विनम्र आग्रह छ। तर राजनीतिकमा राजनीतिक कुरा गर्नुहोस्। नगरपालिकाको विषय छ भने नगरपालिकाको विषयलाई लिएर चाहिँ हिँड्नुहोस्। म चाहिँ तपाईँहरूलाई एउटा एउटा कुरा चाहिँ म बताउन पनि तयार छु, दिन पनि तयार छु। आज म पत्रकार साथीहरूलाई म के भन्न चाहन्छु भने उहाँले चाहिँ हिसाब किताबको कुरा गर्नुभयो, उहाँले जुन फर्मेटको कुरा माग्नुभयो, म तपाईँहरूलाई आज हस्तान्तरण गर्छु त्यो कुरा तपाईँ मार्फत उहाँलाई दिनुहोस्। म अब दिँदैन, किनभने उहाँ जसको निष्ठा छैन, जसको नैतिकता छैन, उहाँ लिएर पनि भन्नुहुन्छ मैले लिएर गएको छैन। कस्तो यस्तो तल्लो स्तरसम्मको राजनीति गर्ने भनेको अब के गर्ने? अब यही ठाउँमा आफ्नो जन्म छ, यही ठाउँमा चाहिँ आफूलाई चाहिँ सबै गर्नु छ। उहाँलाई चाहिँ पुराले म आफ्नो विचारले उहाँलाई चाहिँ राम्रो, भोलिको दिनमा उहाँलाई पनि म राम्रो पार्छु, गर्छु। जबसम्म उहाँ राम्रो हुनुहुन्न भने यो चाहिँ तपाईँको यो औरही नगरपालिका चाहिँ बन्दैन। र म चाहिँ हाम्रो औरही नगरपालिका बनाउनको निमित्त म चाहिँ यहाँ नेतृत्व गरिरहेको छु। कुनै मान्छेले चाहिँ यहाँ मेरो नगरपालिका भनेर, मेरो औरही भनेर चाहिँ चिनाउन खोज्यो, मेरो औरही भनेर चाहिँ कुनै मान्छेले चाहिँ भन्न खोज्यो, म भन्छु हाम्रो औरही भनेर मान्छेले चिन्छ र हाम्रो औरही भनेर हामीहरूले चाहिँ विकास गरेर चाहिँ हामीहरू चाहिँ हेराउँछौँ र गरी पनि राखेका छौँ। म त्यो मान्छेहरूलाई भन्न चाहन्छु, तपाईँ हेराउनुहोस्, आजदेखि विगतको कति वर्षदेखि कुन कुन तन्त्र आयो, त्यो तन्त्रको विकास र अहिलेको 4 वर्षको विकासको तपाईँ कम्पेयर गर्नुहोस्। यो कुरा चाहिँ कम्पेयर भइ पनि सकेको छ। यो हिजो अस्तिको जुन आम सभाको उपस्थितिले उनीहरूको शक्ति प्रदर्शनले देखायो। 5वटा दल मिलेर 100 जना मान्छे चाहिँ ल्याएर रहेछ। त्यसले नै थाहा भयो कि उहाँहरू चाहिँ जनताबाट पनि बहिष्कृत हुनुभएको छ। त्यो जुन फ्ल्यागहरूमा आएको थियो त्यो फ्ल्यागलाई पनि अलिकता शर्मिन्दगी लाग्यो होला, किनभने शक्ति प्रदर्शन 100 जनाले हुँदैन। तपाईँलाई आम सभा गर्नु छ भने आम सभा आम सभा जस्तो हुन्छ। म यो औरही नगरपालिकालाई नै म यहाँ चाहिँ ओह्राल्न सक्छु, तर म सरकार पक्ष छु। मलाई धेरै कुरा सोच्नुपर्छ, मलाई धेरै कुरा चाहिँ बुझ्नुपर्छ। उहाँ जस्तै मैले प्रतिक्रिया दियो भने उहाँ र मेरोमा केही फरक हुँदैन। म उहाँले चाहिँ धेरै नराम्रो नराम्रो कुराहरू चाहिँ गर्यो, गुन्डा शैलीदेखि लिएर के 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 शब्दहरू चाहिँ प्रयोग गर्यो। म भन्न चाहन्छु उहाँलाई, आजसम्म मेरो चाहिँ हिस्ट्री पत्ता लगाउनुहोस्। म पनि यही गाउँको बच्चा हो, म पनि यही जन्मेको मान्छे हो, म यही चाहिँ सबै कुरा गरेको मान्छे हो। सुनिल यादव भनेको मान्छे कस्तो हो, पहिला कस्तो थियो, पहिला के गर्थ्यो, अनि त्यसपछि कुरा गर्नुहोस्। आजसम्म कुनै पनि मान्छेले मलाई, मैले भने यहाँ म पान दोकानमा पनि म उठ्दैन, चिया पसलमा पनि म उठ्दैन, किनभने त्यो पनि आफ्नो प्रोटोकलको कुरा हो। एउटा मेयर चाहिँ जहाँ पाए त्यहीँ चाहिँ बस्यो भने त्यसको पनि चाहिँ एउटा ठुलो कुरा हुन्छ। मैले त्यतिसम्म गरेको छु। योभन्दा विगतको कुरा पनि गर्नुहोस्। औरीको मेयरलाई कसैले कुनै पसलमा हेरेको छ, दारू भट्टीमा हेरेको छ, कहीँ केही गरेको छ। तपाईँको अभिभावक भनेको सबैको तपाईँहरूको चाहिँ मैले चाहिँ हाम्रो भाषामा पगडी भन्छ, त्यो लिएर म बसेको छु। म केही भइहाल्यो भने औरही नगरपालिकामा औरीको मेयरले कसैले गर्यो भने सबैलाई भोलि चाहिँ सर्नु आउने कुरा आउँछ। त्यो कुरा म कहिले पनि गर्नु दिँदैन र त्यो कुराको चाहिँ मलाई एकदमै अनुभूति पनि छ। तपाईँ विगतदेखि पत्ता लगाउनुहोस्, मैले आजसम्म कसलाई चाहिँ एक झापड हानेको छु, तर मलाई गुन्डा भनेर चाहिँ उहाँहरूले सम्बोधन गर्नुहुन्छ। तर तपाईँ आफ्नो आफैमा गएर हेर्नुहोस्, तपाईँले कतिचोटि कहाँ कुटाइ खानु भएको छ, के गर्नु भएको छ, तपाईँ कति लड्नु भएको छ, के गर्नु भएको छ, त्यो सबैलाई यहाँको मान्छेलाई भन्नु पर्दैन, उहाँलाई सबै कुरा जानकारी छ। त्यसकारणले त्यस्ता शब्दहरू, त्यस्ता अलिकता राजनीतिकमा पनि आफ्नो हाइट घटाउने कुराहरूमा चाहिँ तपाईँहरू विशेष ध्यान दिनुहोस्। म त्यो भन्न चाहन्छु। तपाईँहरूले चाहिँ ठिक छ, एउटा राजनीतिक वैचारिकता हुन्छ, मान्छेको सबै कुरा, सबैजना सबै राजनीतिकमा घुमेको मान्छे हो, राजनीतिक कुरा गर्नुहोस्, राजनीतिक डिबेट गर्नुहोस्, विकासको कुरा गर्नुहोस्। तपाईँले कति सक्नुहुन्छ त्यो कुरा चाहिँ ल्याउनुहोस्, राजनीतिकमा ल्याउनुहोस्। तर असभ्य भाषा सब युज गरेर, असभ्य कुरा बोलेर, र म उहाँहरूलाई के आग्रह गर्न चाहन्छु भने, यो औरही नगरपालिकाको तपाईँ गेट अगाडि गएर तपाईँ महिनौ महिना बस्नुहोस्, ठिक छ। लोकतन्त्रमा चाहिँ विरोध गर्ने एउटा जुन हाम्रो परिपाटी छ, वो त्यसलाई चाहिँ मैले चाहिँ केही पनि गर्दैन, तपाईँलाई स्वागत गर्छु। तपाईँले चिया पानको पनि व्यवस्था औरीको मेयरले गर्छ, तपाईँको खाजाको व्यवस्था पनि औरीको मेयरले गर्छ। तर तपाईँले सेवाग्राहीलाई यो गेट थुनेर चाहिँ तपाईँ गर्नुहुन्छ भने त्यसको लागि फेरि क्षम्य हुने छैन। तपाईँ सेवाग्राहीलाई काममा तपाईँ बाधा दिनुहुन्छ भने त्यसको लागि चाहिँ यो पालिका चाहिँ तपाईँले क्षमा गर्ने छैन। त्यो कुरा पनि म भन्न चाहन्छु। तपाईँ आन्दोलन गर्नुहोस्, तपाईँ जनताको माझ जानुहोस्, तपाई चाहिँ कुन निकाय छ त्यो निकायमा जानुस्, तपाईलाई चाहिँ छुट छ। तर अराजक शैलीमा अराजकता गरेर तपाईले चाहिँ जुन जनताको दिनचर्याको काम हुन्छ त्यसमा तपाईले चाहिँ बाधा अवरोध गर्नुहुन्छ भने त्यसको लागि यो औरही नगरपालिकाले तपाईलाई कदापि छुट दिने छैन। र तपाईले हेर्नुहुन्छ हामीहरू सत्ता पक्षबाट र जनताले यहाँको मान्छेले तपाईलाई कालो मोसो दल्छ। तपाईले सुन्नुभयो होला, जहिले पनि सत्ता पक्षले कालो मोसो चाहिँ खान्छ, तपाईलाई मैले कालो मोसो दल्न लगाउँछु, त्यो भयो। त्यस कारणले चाहिँ ठिक छ, तपाई चाहिँ जे प्रजातन्त्रको नियम हो, कानुन हो, नियम कानुनमा रहेर तपाई चाहिँ आन्दोलन गर्नुहोस्, आफ्नो विचार राख्नुहोस्, कुरा राख्नुहोस्, यहाँको जनतालाई तपाई ल औरीको मेयर भ्रष्टै छ भनेर तपाई बरु जसरी सक्नुहुन्छ तपाई गर्नुहोस्, तर अराजक शैलीमा चाहिँ तपाई नआउनुहोस्। मेरो चाहिँ एउटा विनम्र आग्रह छ। र रहेको कुरा तपाईहरूलाई थाहा होला, अहिले चाहिँ हाम्रो जुन 50 जना हाम्रो चाहिँ सदस्य छ, त्यो सदस्यमा हामीहरू चाहिँ 43 जनामा केही मान्छे आएको छैन, 36 जना यहाँ सशरीर चाहिँ उपस्थित छौँ। त्यस कारणले यो कुरा पनि बुझ्नुपर्छ कि हाम्रो पालिकामा जुन जनप्रतिनिधि छ त्यो यहाँको विकासप्रति, यहाँको चाहिँ जुन हामीहरूको चाहिँ जुन काम छ त्यो प्रति कति उहाँहरू चाहिँ जवाबदेही हुनुहुन्छ। उहाँहरूलाई पनि आफ्नो आफ्नो पार्टीबाट धेरै चाहिँ प्रेसर आयो, धेरै चाहिँ उहाँहरूलाई चाहिँ परिषद जस्तो यहाँ उहाँलाई चाहिँ यहाँ नआउनको लागि चाहिँ उहाँलाई रोकियो। यहाँ कस्तो दुर्भाग्यको कुरा हो, उहाँ यहाँ आउनु पर्थ्यो र यहीबाट उहाँलाई प्रश्न गर्नु पर्थ्यो कि मलाई चाहिँ यहाँको हिसाब दिनुहोस्, मलाई यहाँ चित्त बुझेन यो गर्नुहोस्। तर यहाँबाट उहाँ भाग्न खोज्नुभयो र भाग्न होइन, उहाँले चाहिँ आफ्नो जनप्रतिनिधिलाई चाहिँ छेक्न खोज्नुभयो। उहाँ चाहिँ प्रतिनिधित्व जुन गराइराख्नु भएको छ, कमसेकम उहाँ आफ्नो प्रतिनिधिलाई पनि भन्न सक्नु पर्थ्यो, ल मलाई औरही नगरपालिकाले यो डकुमेन्ट मलाई उपलब्ध गराएन। अनि त्यसपछि उहाँको जनप्रतिनिधिले त्यो कुरा भनेको भए हामीहरूले त्यो कुरा चाहिँ मान्थे, गर्थे। तर उहाँ आफ्नो जनप्रतिनिधिलाई पनि बाइस गरेर, उहाँ आफ्नो जनप्रतिनिधिलाई पनि केही कुरा चाहिँ उहाँसँग चाहिँ समन्वय नगरेर उहाँलाई पनि चाहिँ आफ्नो उसमा गरेर कस्तो चाहिँ के गर्न खोजेको हो उहाँहरूले, उहाँहरूको के उहाँहरूको चाहिँ मनसाय हो, त्यो कुरा चाहिँ जनताले बुझ्ने पनि जरुरी छ। हामीहरूले चाहिँ उहाँहरूसँग प्रश्न गर्न पनि हामीहरूले चाहिँ जरुरी छ। त्यस कारणले म अहिले त्यही पालिकामा जुन ठाउँमा गाउँ घरमा जुन घरमा छु, कस्तो विडम्बना हेर्नुहोस्। उहाँ जुन हाम्रो घर बेटी छ उहाँ नै गेटमा गएर बस्नुहुन्छ। हामी कति असुरक्षित। जसको उहाँ घर छ, जुन मान्छेको घर छ, त्यही मान्छे आफ्नो गेटमा गएर चाहिँ सेवाग्राहीहरूलाई नआउनु भन्छ। हामी कस्तो विडम्बना, कस्तो ठाउँमा चाहिँ बसेका छौँ, त्यो कुरा पनि विश्लेषण गर्ने जरुरी हो। त्यस कारणले यो कुराले पनि मलाई कतै न कतै चित्त बुझेन। त्यस्तो असुरक्षित ठाउँमा हामीहरूले चाहिँ पालिका चलाइराखेका छौँ। र म साथीहरूलाई यो पनि भन्न चाहन्छु, यो बिल्डिङले पालिका चल्ने होइन। म एउटा झोलामा पनि तपाईँहरूलाई नगरपालिका चलाएर म हेराइदिन्छु। त्यस्तो अवस्था आयो भने तपाईँहरूको घर घरमा गएर म सेवा सुविधा चाहिँ दिन्छु। यो नगरपालिका तपाईँहरूलाई यो बिल्डिङमा आउनु पर्दैन। म त्यस्तो अवस्था पनि बनाइदिन्छु कि तपाईँहरूको घर घरमा गएर कर्मचारीले काम गर्छ, त्यस्तो वातावरण बनाउँछु। र उहाँलाई चाहिँ सहृदय उहाँको ताल साँचो उहाँलाई सम्झाएर हामीहरू चाहिँ यहाँबाट हिँड्दिन्छौँ। जरुरी छैन औरही नगरपालिकामा यही घर छ, यही बिल्डिङ छ भन्ने कुरा। औरीमा धेरै घर छ। त्यस कारणले चाहिँ यो कुरा उहाँले पनि बुझ्नु पर्यो कि मेरो कति कस्तो कतिसम्मको दायित्व छ, कति कतिसम्मको कुरा चाहिँ गर्नेछ। त्यो कुराहरू चाहिँ पनि मलाई चाहिँ हजुरहरू माझ चाहिँ आज नबोल्ने कुराहरू पनि मलाई चाहिँ आज बोल्न मन लागेको छ। किनभने मान्छेको मन कुण्ठित हुन्छ भने कतिपय मान्छेले सहेर बसेको हुन्छ। सहेर कुन मान्छे बस्छ? जो चोर हुन्छ, जुन खाएको हुन्छ। म त्यो मान्छेहरूलाई म भन्न चाहन्छु, भन्नुहोस् औरीको मेयरले मलाई चाहिँ 5 रुपियाँ लिएर, तर त्यसमै त्यस्ता मान्छे छ, एउटा सानो पञ्चायती भयो भने इन्सपेक्टरनिर गएर 10,000 मागेछ, 5,000 आफ्नो खल्तीमा हान्छ, 5,000 चाहिँ त्यो पुलिसलाई दिन्छ। त्यस्ता मान्छेले चाहिँ मलाई भ्रष्टाचारीको कुरा र औँला ठहराउँछ। जुन मान्छेको कुनै अस्तित्व छैन त्यो मान्छेले मेरो औकात खोज्छ। म अहिले पनि भन्छु, म पेजेरोबाट तल झरेको छु, मेरो डिमोसन भएको, प्रमोसन भएको छैन। म सानै उमेरमा मन्त्री क्वार्टरदेखि लिएर सबै बसेर आएको मान्छे हो। म सानैदेखि काठमाडौँ पढेको मान्छे हो। के विगतको के म यही गाउँको मान्छे होइन? मलाई चिन्दैन मान्छेले? मैले के गरेको छु, मेरो के हैसियत छ, म के छु भनेर थाहा छैन। आजै तपाईँहरूले सुन्नुभएको होला, मेरो आफ्नै अङ्कलले हस्पिटल बनाउनलाई 14 कट्ठा जग्गा दियो। जुन मान्छेको एउटा आफ्नो टाउकोमा पनि 14 कट्ठा हुँदैन, तर अहिलेको परिस्थितिमा 14 कट्ठा दियो। यही सुनेको छु। दिएको कुरा सम्पत्ति पनि फिर्ता लिइहाल्यो। फरक त्यति छ। तपाईँले मसँग कम्पेयर गर्ने, मैले औरही नगरपालिकामा मैले जति बजेट चलाएको छु त्यति बजेट भन्दा बढीको सम्पत्ति मैले आर्जनै गरेर दिएको छु। हेर्नुहोस्, तपाईँ मूल्याङ्कन जोड्नुहोस्, मैले जति करोड यहाँ बजेट अथवा अरब चलाएँ होला, त्यसको मैले तपाईँलाई एउटा एउटा हिसाब दिएर म हेराउन चाहन्छु। त्यतिसम्मको सम्पत्ति मैले आर्जन गरेर दिएँ। तपाईँहरूलाई थाहा होला श्रीपुरमा त्यो 22 कट्ठै जग्गा त्यो कति मूल्याङ्कनको जग्गा हो। सबैसँग भिख मागेर चाहिँ एक एक कट्ठा चाहिँ तपाईँको हस्पिटलको लागि चाहिँ मैले चाहिँ जग्गा उपलब्ध गराएको छु। सामुदायिक भवनको लागि चाहिँ सबैसँग चाहिँ भनेर मैले चाहिँ जग्गा चाहिँ मैले त्यति चाहिँ मैले लिइदिएको छु। मलाई चाहिँ तपाईँहरूले चाहिँ भ्रष्टाचारीको कुरा गर्ने, त्यस कारणले मलाई त्यो कुरा साह्रै चित्त बुझेको छैन। मलाई साह्रै दुःख लागेको छ कि तपाईँले चाहिँ मलाई चाहिँ औँला ठहराई ठहराई तपाईँ पटक पटक भ्रष्टाचारको कुराहरू चाहिँ ल्याउने गर्ने र तपाईँले चाहिँ केही नदेखाउने। तपाईँ 4 वर्षमा मेयरले एउटा पनि गल्ती गरेको काम तपाईँले पाउनु भएन। त्यो काम लिएर, त्यो विषय लिएर तपाईँ उठ्नुहोस् र त्यसलाई अनुगमन गराउनुहोस्। म सम्बन्धित निकायसँग बसेर तपाईँको अनुगमन गर्न तयार छु। तर तपाईँले सबै कुरा चाहिँ 753वटा पालिकासँग मिलाउनुहुन्छ भने त्यो स्वीकार्य हुँदैन। त्यो 753 पालिकाले के गरेको छ, कहाँको मेयरले के गरेको छ, त्यो गर्नेले त्यो कुरा चाहिँ सहन्छ। तर औरीको मेयरको बारेमा तपाईँले चाहिँ नचाहिने नचाहिने कुराहरू गर्नुहुन्छ भने त्यो अस्वीकार हुन्छ, असहनीय हुन्छ। मैले उहाँहरूलाई चाहिँ के भन्न चाहन्छु भने विशेष गरेर तपाईँहरू ल अब चाहिँ हाम्रो जे फर्मेट छ, किनभने यहाँ हिसाब किताब बाहेक त अरू फर्मेट केही हुन सक्दैन, त्यो सबै कुरा चाहिँ म हजुरहरूलाई चाहिँ हस्तान्तरण गर्छु र हजुरहरूले चाहिँ पोल पोलमा गएर बरु टाँसिदिनुहोस्, त्यसलाई के अनुगमन गर्नु छ त्यो गर्नुहोस्। अहिले म भन्छु अनलाइनको कुरा हो, जसले पनि चाहिँ वेबसाइटमा हेर्न सक्नुहुन्छ। उहाँहरूलाई वेबसाइटमा चाहिँ गएर हेर्नुहोस् भन्दा मलाई आउँदैन, त्यो कुरा म जान्दैन, त्यो मेरो समस्या होइन, त्यो तपाईँको समस्या हो, तपाईँले मैले पढाउन आएको होइन। त्यस कारणले मेरो के काम छ भने हामीहरूले चाहिँ सबै कुरा पारदर्शी हिसाबले सबै कुरा चाहिँ हामीहरूले चाहिँ प्रत्यक्ष उहाँहरूले चाहिँ अनुगमनको कुरा गर्नुहुन्छ। के यहाँ विकास गरेर कसैले अनुगमन गर्दैमा हामीहरूले चाहिँ काम रोकिदिने, उसको भुक्तानी नगरिदिने, त्यस्तो हुन्छ? कुनै एउटा मान्छेको लागि चाहिँ नगरपालिकालाई चाहिँ बन्धक बनाइदिने, त्यो कुरा चाहिँ कदापि हुँदैन। हामीहरूले 4 वर्ष चाहिँ जसरी चलायौँ त्यो 5 वर्ष पनि त्यस्तै चल्छ र त्योभन्दा पनि राम्रो चाहिँ प्रसङ्ग चल्छ भन्ने कुरा पनि तपाईँहरूले प्रतिबद्धता जनाउन चाहन्छु। र म आफ्नो सम्पूर्ण वार्ड अध्यक्ष र कार्यपालिका सदस्य लगायत उहाँहरूलाई चाहिँ विशेष धन्यवाद दिन चाहन्छु कि उहाँ जस्तो जनप्रतिनिधिको।